त्यस कारण आज भत्काइया।
हामीलाई एउटा पत्र त आउनुपर्छ सम्बन्धित मान्छेलाई।
पत्र व्यक्तिगत रूपमा पत्र भन्दा पनि उहाँहरूले चाहिँ एउटा जसरी गर्नुपर्ने थियो नियमबद्ध ढङ्गले गर्नुभएको छ भन्ने कुरा छ नि त।
होइन, ठिक छ, त्यो गोरखापत्रको सूचनालाई नै नियमित मान्नुहुन्छ भने मेरो भन्नुको केही पनि छैन।
यहाँ पनि कति एक्सिडेन्ट हुन्थ्यो होइन, यहीँ अगाडि नै पार्किङ पनि यसै गर्दैनन् अनि त्यस्तो राम्रो थिएन, अहिले राम्रो भयो।
कानुन बमोजिम जुन कुरा बनेको छैन त्यो चाहिँ अब भत्काउनै नै पर्छ। यो हाम्रै लागि हो, सबैको लागि हो होइन, एकजनाको लागि मात्रै होइन। गल्ती नै रहेछ। अब यहाँबाट हेर्दाखेरि त यो पेटी त अब सिधै नै जानुपर्ने हो नि त, त्यही नै हो। अब गलत कामलाई गलत नै भन्नुपर्छ होइन।
महानगरपालिकाको मेयर साहबको कामलाई कस्तो लागिरहेको छ यहाँ? विशेष गरी पछिल्लो समय उहाँको गतिविधि
होइन, राम्रो छ, उहाँको भिजनहरू राम्रो छ होइन। अहिलेसम्म जति पनि जे पनि गरिराख्नु भएको छ सबै राम्रै छ, सबैले राम्रै भन्छन्, दुई चारजनाको चित्त दुख्छ त्यसमा होइन। अब त्यही हो, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ होइन, लिनै पर्छ त्यो नलिकन हुँदैन।
आफ्नो गति लिनै पर्छ।
त्यो पहिल्यै आउनु पर्थ्यो यस्तो।
के का लागि खासमा
खास अहिले यसो जुन सरकारी मिचेर बनाएको नि त्यो सबै हटाइरहेको नि, यो धेरै राम्रो काम हो नि। यस्तो कुनै मेयरले गरेन अहिले।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। बालेन शाहले आजसम्म के कस्ता कामहरू गरिरहेका छन् सम्पूर्ण जानकारी लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। आर्मीको जर्नेलकै करोडौंको स्कुल पनि छाडेनन् बालेनको डोजरले, छेडमै तहस नहस। पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको नाम बालेन शाह हो। काठमाडौँ महानगरपालिकामा रहेका अनाधिकृत संरचनालाई डोजर लगाएर धमाधम भत्काउन थालेपछि पछिल्लो समय उनको जताततै वाइवाइ रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डोजरको प्रयोग गर्दै काठमाडौँको सडक छेउछाउ र अन्य क्षेत्रहरूमा रहेका अवैध संरचना भत्काएका खबरहरूले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। उनको यो कामप्रति कसैले खुलेर समर्थन गरेका छन् भने कतिपयले खुलेर विरोध नै गरेका छन्। दशैं तिहार चाडबाड नजिकिँदै गर्दा झनै बालेन शाहको काम द्रुत गतिमा गइरहेको छ। उनले फुटपाथ नजिकका अवैध संरचना र नक्सा पास नगरी बनाएका घरहरू भत्काउँदै आएका छन्। घर पसलसम्म त ठिकै थियो, उनले अवैध रूपमा बनिएका स्कुल कलेजहरू पनि बाँकी राखेका छैनन्। यसै क्रममा आज भने बालेनको डोजरले आर्मी जर्नेलको करोडौंको स्कुल तहस नहस बनाइदिएको छ। पटक पटक हटाइदिनु भनेर बिन्ती बिसाउँदा पनि नटेरेपछि आज हटाइएको एक प्रहरी अधिकारीहरूले जनाएका छन्। 5 फिट जमिन मिचेर बाल बनाएपछि बारम्बार नमान्दा पनि अटेर गरेपछि यसो गर्न बाध्य भएको उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।
होइन, त्यस कारण आज भत्काइया।
टुकुचा खोल्ने अभियान रोकिँदैन महानगर। काठमाडौँ महानगरपालिका 1 नम्बर वडाको जयनेपाल हलको कम्पाउन्डमा बिहिबार महानगर
हामीलाई एउटा पत्र त आउनुपर्छ सम्बन्धित मान्छेलाई।
पत्र व्यक्तिगत रूपमा पत्र भन्दा पनि उहाँहरूले चाहिँ एउटा जसरी गर्नुपर्ने थियो नियमबद्ध ढङ्गले गर्नुभएको छ भन्ने कुरा छ नि त।
टुकुचा खोला उत्खन्न गरेको दशैं अघि भूमिगत गरिएको जयनेपाल हल क्षेत्र टुकुचा भेटिएपछि सहित महानगरले आइतबारसम्म भूमिगत भएको 4 स्थानमा उत्खन्न गरिएको छ।
होइन, ठिक छ, त्यो गोरखापत्रको सूचनालाई नै नियमित मान्नुहुन्छ भने मेरो भन्नुको केही पनि छैन।
शनिबार कमला स्थित लसी बैंकको छेउमा टुकुचा उत्खन्न गरेको महानगरले आइतबार पनि निरन्तर खोलिरहेको छ।
यहाँ पनि कति एक्सिडेन्ट हुन्थ्यो होइन, यहीँ अगाडि नै पार्किङ पनि यसै गर्दैनन् अनि त्यस्तो राम्रो थिएन, अहिले राम्रो भयो।
हात्ती 4को सिद्धार्थ बैंकको पछाडि पार्किङ क्षेत्र र मुख्य सडकमा रहेको काठमाडौँ प्लाजा छेउमा टुकुचा उत्खन्न गरेको हो।
कानुन बमोजिम जुन कुरा बनेको छैन त्यो चाहिँ अब भत्काउनै नै पर्छ।
काठमाडौँ महानगरपालिकाका अनुसार टुकुचा भूमिगत भएको क्षेत्रको सुरुवात बिन्दु नारायणी दरबारको दक्षिणतर्फ कम्पाउन्ड जयनेपाल हल अगाडि र अन्तिम बिन्दु पुतली सडकको काठमाडौँ प्लाजाको छेउ रहेको छ।
यो हाम्रै लागि हो, सबैको लागि हो होइन, एकजनाको लागि मात्रै होइन। गल्ती नै रहेछ। अब यहाँबाट हेर्दाखेरि त यो पेटी त अब सिधै नै जानुपर्ने हो नि त,
महानगरले टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खन्न गरिसकेको छ।
त्यही नै हो। अब गलत कामलाई गलत नै भन्नुपर्छ होइन।
यस्तै देशको दुई स्थानमा पनि खोला
महानगरपालिकाको मेयर साहबको कामलाई कस्तो लागिरहेको छ यहाँ?
होइन,
भूमिगत
विशेष गरी पछिल्लो
राम्रो छ, उहाँको भिजनहरू राम्रो छ होइन।
हुने गरी उत्खन्न गरेको छ। टुकुचा कहिले भूमिगत भयो भन्ने यकिन तथ्याङ्क अहिलेसम्म सरकारले भेटेको छैन।
अहिलेसम्म जति पनि जे पनि गरिराख्नु भएको छ सबै राम्रै छ, सबैले राम्रै भन्छन्, दुई चारजनाको चित्त दुख्छ त्यसमा होइन।
तर राणाकालीन समयमा भूमिगत गरेको देखिने टुकुचा खोला इँटाबाट भूमिका आकारको ढल बनाएर
अब त्यही हो, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ होइन,
आफ्नो गति लिनै पर्छ।
जोगाइएको देखिन्छ।
लिनै पर्छ त्यो नलिकन हुँदैन।
यसैबीच उच्च अदालत पाटन टुकुचा खोला मिचेर बनाएको संरचना
त्यो पहिल्यै आउनु पर्थ्यो यस्तो।
के का लागि खासमा?
नभत्काउन अन्तरकालीन आदेश जारी गरेको छ।
खास अहिले यसो जुन सरकारी मिचेर बनाएको नि त्यो सबै हटाइरहेको नि, यो धेरै राम्रो काम हो नि।
इन्सिडेन्ट राजहल एन्ड ट्रस्ट प्रालीको तर्फबाट भोला विक्रम थापा समेतले तयार गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तरकालीन आदेश जारी गरेको हो।
यस्तो कुनै मेयरले गरेन अहिलेसम्म।
काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाएका संरचना धमाधम भत्काइरहेको छ। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलमा बनाएको र प्रतिक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखिएकोले तत्काल संरचना नभत्काउन अन्तरकालीन आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्टर कठिन कठेलले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले टुकुचाको खोल्ने कुरामा अगाडि रहेको बताएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनको सचिवालयका सुनिल लम्सालका अनुसार टुकुचा खोल्ने अभियान निरन्तर चल्ने भएको हो। उनका अनुसार यसमा पुरातत्वविद विभागले पनि चासो दिएको भन्ने सुनेपछि आधिकारिक जानकारी नआएको पनि बताए। अहिले हामीले खोलिरहेको खोला हो, जसले चासो देखाए पनि हामीसँग कारण छ।
उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको छ।
टुकुचा रोकिँदा महानगरमा परेको असर प्रभावबारे हामीसँग तथ्याङ्क छ, योजना छ, हामी रोकिँदैन।
प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो।
अनलाइन खबरसँग लम्सालले भने। टुकुचाले गर्दा महानगरका 1 नम्बर वडा, 4 नम्बर वडा र 2 नम्बर वडामा वर्षेनी डुबानमा पर्ने गरेको तर्क रहेको छ। खोलालाई नरोकी आफ्नै लयमा बग्न दिनुपर्ने महानगरको ठ्याम्मै रहेको छ। त्यही अनुसार महानगरले निरन्तर उत्खनन गर्ने लम्सालको भनाइ छ। अदालतको अन्तर्कालीन आदेशको विषयमा बोल्दै उनले न्यायको निर्णयलाई सम्मान गर्ने बताए। हामीले अहिले सिधै गएर घर भत्काएका छैनौँ। आधिकारिक रूपमा अदालत र पुरातत्वविद विभाग अहिलेसम्म केही जानकारी आएको भने छैन, उनले भने। 12 साउनमा काठमाडौँ महानगरले टुकुचा खोलाबारे सूचना निकालेर वडा नम्बर 1 स्थित सिटी एक्सप्रेस मनी ट्रान्सफर रहेको भवन काठमाडौँ प्लाजाको उत्तरतर्फदेखि जय नेपाल हलसम्म टुकुचा खोलाको किनारा क्षेत्रका अतिक्रमित संरचना हटाउन 35 दिने सूचना दिएको थियो। सूचनाको म्याद सकिनासाथ महानगरले सूचना अनुसार काम थालेको हो। आर्मीको जर्नेलकै करोडौंको स्कुल पनि छाडेनन् बालेनको डोजरले, छेडमै तहस नहस। पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको नाम बालेन शाह हो। काठमाडौँ महानगरपालिकामा रहेका अनाधिकृत संरचनालाई डोजर लगाएर धमाधम भत्काउन थालेपछि पछिल्लो समय उनको जताततै वाइवाइ रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डोजरको प्रयोग गर्दै काठमाडौँको सडक छेउछाउ र अन्य क्षेत्रहरूमा रहेका अवैध संरचना भत्काएका खबरहरूले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। उनको यो कामप्रति कसैले खुलेर समर्थन गरेका छन् भने कतिपयले खुलेर विरोध नै गरेका छन्। दशैं तिहार चाडबाड नजिकिँदै गर्दा झनै बालेन शाहको काम द्रुत गतिमा गइरहेको छ। उनले फुटपाथ नजिकका अवैध संरचना र नक्सा पास नगरी बनाएका घरहरू भत्काउँदै आएका छन्। घर पसलसम्म त ठिकै थियो, उनले अवैध रूपमा बनिएका स्कुल कलेजहरू पनि बाँकी राखेका छैनन्। यसै क्रममा आज भने बालेनको डोजरले आर्मी जर्नेलको करोडौंको स्कुल तहस नहस बनाइदिएको छ। पटक पटक हटाइदिनु भनेर बिन्ती बिसाउँदा पनि नटेरेपछि आज हटाइएको एक प्रहरी अधिकारीहरूले जनाएका छन्। 5 फिट जमिन मिचेर बाल बनाएपछि बारम्बार नमान्दा पनि अटेर गरेपछि यसो गर्न बाध्य भएको उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टुकुचा खोल्ने अभियान रोकिँदैनन् महानगर। काठमाडौँ महानगरपालिका 1 नम्बर वडाको जय नेपाल हलको कम्पाउन्डमा बिहिबार महानगरले टुकुचा खोला उत्खन्न गर्यो। दशैं अघि भूमिगत गरिएको जय नेपाल हल क्षेत्र टुकुचा भेटेपछि उत्साहित महानगरले आइतबारसम्म भूमिगत भएको 4 स्थानमा उत्खन्न गरिएको छ। शनिबार कमला स्थित लक्ष्मी बैङ्कको छेउमा टुकुचा उत्खन्न गरेको महानगरले आइतबार पनि निरन्तर खनिरहेको छ। हात्तीसारको सिद्धार्थ बैङ्कको पछाडि पार्किङ क्षेत्र र पुतली सडकमा रहेको काठमाडौँ प्लाजा छेउमा टुकुचा उत्खन्न गरेको हो। काठमाडौँ महानगरपालिकाका अनुसार टुकुचा भूमिगत भएको क्षेत्रको सुरुवात बिन्दु नारायणीटी दरबारको दक्षिणतर्फको कम्पाउन्ड जय नेपाल हल अगाडि र अन्तिम बिन्दु पुतली सडकको काठमाडौँ प्लाजाको छेउ रहेको छ। महानगरले टुकुचा भूमिगत भएको सुरुवाती बिन्दु र अन्तिम बिन्दु उत्खन्न गरिसकेको छ। यस्तै बीचको दुई स्थानमा पनि खोला देखिने गरी उत्खन्न गरेको छ। टुकुचा कहिले भूमिगत भयो भन्ने यकिन तथ्याङ्क अहिलेसम्म सरकारले भेटेको छैन। तर राणाकालीन समयमा भूमिगत गरेको देखिने टुकुचा खोला इँटाबाट गुम्जा आकारको ढल बनाएर बगाइएको देखिन्छ। यसैबीच उच्च अदालत पाटनले टुकुचा खोला मिचेर बनाएको संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको छ। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले तयार गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले टुकुचा खोला मिचेर बनाएको संरचना तत्काल नभत्काउन अन्तर्कालीन आदेश जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाएका संरचना धमाधम भत्काइरहेको छ। अदालतले असोज 5 गते दुवै पक्षलाई छलफलमा बनाएको र प्रतिक्रिया बमोजिम नक्सा पास गरेको र निर्माण सम्पन्नको प्रमाणपत्र समेत लिएको देखिएकोले तत्काल संरचना नभत्काउन अन्तर्कालीन आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्टर कठिन कठेलले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले टुकुचाको खेल्ने कुरामा अगाडि रहेको बताएको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनको सचिवालयका सुनिल लम्सालका अनुसार टुकुचा खोल्ने अभियान निरन्तर चल्ने भएको हो। उनका अनुसार यसमा पुरातत्वविद विभागले पनि चासो दिएको भन्ने सुनेपछि आधिकारिक जानकारी नआएको पनि बताए। अहिले हामीले खोलिरहेको खोला हो, जसले चासो देखाए तापनि हामीसँग कारण छ। टुकुचा रोकिँदा महानगरमा परेको असर प्रभावबारे हामीसँग तथ्याङ्क छ, योजना छ, हामी रोकिँदैनौँ, अनलाइन खबरसँग लम्सालले भने। टुकुचाले गर्दा महानगरका 1 नम्बर वडा, 4 नम्बर वडा र 2 नम्बर वडामा वर्षेनी डुबानमा पर्ने गरेको उनको तर्क रहेको छ। खोलालाई नरोकी आफ्नै लयमा बग्न दिनुपर्ने महानगरको ठ्याम्मै रहेको छ। त्यही अनुसार महानगरले निरन्तर उत्खन्न गर्ने लम्सालको भनाइ छ। अदालतको अन्तर्कालीन आदेशको विषयमा बोल्दै उनले न्यायको निर्णयलाई सम्मान गर्ने बताए। हामीले अहिले सिधै गएर घर भत्काएका छैनौँ। आधिकारिक रूपमा अदालत र पुरातत्वविद विभाग अहिलेसम्म केही जानकारी आएको भने छैन, उनले भने। 12 साउनमा काठमाडौँ महानगरले टुकुचा खोलाबारे सूचना निकालेर वडा नम्बर 1 स्थित सिटी एक्सप्रेस मनी ट्रान्सफर रहेको भवन काठमाडौँ प्लाजाको उत्तरतर्फदेखि जय नेपाल हलसम्म टुकुचा खोलाको किनारा क्षेत्रका अतिक्रमित संरचना हटाउन 35 दिने सूचना दिएको थियो। सूचनाको म्याद सकिनासाथ महानगरले सूचना अनुसार काम थालेको हो।